पूर्वी पहाडी जिल्ला भोजपुरले राष्ट्रिय स्तरका थुप्रै नेता जन्मायो, तर जिल्लाको अवस्था भने खासै परिवर्तन हुन सकेको छैन। बाटो, खानेपानी, बिजुली जस्ता आधारभूत कुरामा समेत जिल्ला पछि परेपछि यसपटक भोजपुरवासी नेतृत्व परिवर्तनको सुरमा छन्। त्यसैले उनीहरूको एउटै भनाइ छ, भोजपुरको अवस्था परिवर्तन गर्नेलाई यसपटक भोट। सहकर्मी विद्या राईको रिपोर्ट।
भोजपुरलाई बाहिरी जिल्लासँग जोड्ने 66 किलोमिटरको नारदमणि थुलुङ राजमार्ग निर्माण भएको 10 वर्ष बिते पनि कालोपत्रे भएको छैन। छिमेकी जिल्ला खोटाङसँग जोड्ने मध्य पहाडी राजमार्गको हालत पनि उस्तै छ। विकल्पको रूपमा रहेको हवाई सेवा नियमित नहुँदा भोजपुरवासीलाई शास्ति छ। जिल्लाबाट पटक पटक जनप्रतिनिधि चुनिए पनि सडकको स्तरोन्नतिमा कसैको ध्यान नपुग्दा सर्वसाधारण मर्कामा परेको भोजपुर नगरपालिका दावाका लक्ष्मण चौहान बताउनुहुन्छ।
विकासको मेरुदण्ड भनेको नै सडक हो। यति हुँदा हुँदै पनि भोजपुरका बाहिरी जिल्लालाई जोड्ने लेगुवा भोजपुर सडक र यो मध्य पहाडी लोकमार्ग स्तर उन्नति साथै कालोपत्रे हुन नसक्दाखेरि भोजपुरमा विकास निर्माणका काममा समेत ठप्प भएको छ। यो विषयमा चाहिँ उनीहरूले विशेष गरी ध्यान नदिँदा हामीले यो पटक पटक दुर्गति भोग्नु परेको छ।
उत्तरी सडानन्द नगरपालिका र छिमेकी सङ्खुवासभा जिल्ला जोड्ने लम्सुवा घाटमा पक्की पुल निर्माण सुरु भएको 6 वर्ष बितिसक्यो। स्वच्छन्द निर्माण सेवाले 14 करोड ठेकामा लिएको पुलको निर्माण 20% मात्रै सकिएको छ। विकासको काममा भोजपुर कति पछि परेको छ भने ज्ञानेन्द्र बहादुर कार्की जलस्रोत मन्त्री हुँदा सुरु भएको विद्युत सेवा विस्तार अझै पूरा भएको छैन। कार्की चुनावका लागि सुनसरी सरिसकेका छन्, तर विद्युत विस्तारको काम अघि सरेको छैन। सडानन्द नगरपालिका नेपाली डाँडाका सौगात गौतम।
बिजुली बत्तीको लागि पोलहरू गाडिएको छ। अहिले 5 वर्ष भइसकेको छ पोल गाडेको, त्यहाँ तार टाङ्ने काम अहिलेसम्म पनि भएको छैन।
मुलुककै पहिलो महिला राष्ट्रपति विद्यादेवी भण्डारीको माइती गाउँ मानेभन्ज्याङ काकाकुल बनेको लामो समय भइसक्यो। खानेपानीको व्यवस्था नहुँदा भोर्लेनी, गुराँसे, थाक्ले, आम्बोटे लगायत टोलका सयौं घर परिवार बसाई सरिसकेका छन्। त्यही रहेकाले समेत जीवन कसरी चलाउने भन्ने चिन्ताले सताउने गरेको स्थानीय तुलसा बस्नेत सुनाउँछिन्।
हाम्रो गाउँ चाहिँ राष्ट्रपतिको गाउँ हो। राष्ट्रपतिको गाउँ भए पनि खानेपानीको चाहिँ अभाव छ। खानेपानीको अभाव भएको कारणले गर्दा चाहिँ धेरै नै बसाइसरेर गएका छन्। जतिसुकै चुनाव जति आए पनि, नेता जति फेरे पनि खानेपानीमा चाहिँ कुनै सुधार छैन।
भोजपुरको माटोले जन्माएका नेतृत्वमा राजनीतिक स्वार्थ हाबी देखिएकाले विकासमा सधैँ पछाडि पर्नु परेको टक्सारका अनुज कार्की बताउँछन्।
हाम्रो नेतृत्व पङ्क्ति स्वार्थी आफ्नो आफ्नो स्वार्थको कारणले गर्दाखेरि पनि भोजपुर जिल्ला समग्र विकासको गतिमा एकदम पछाडि परिरहेको अवस्था छ।
पहिले नेताहरूको नारा र आश्वासन सुनेर मतदान गर्ने भोजपुरवासी यसपटक विकास प्रेमीलाई जिताउने पक्षमा छन्। जिल्लाको समस्या समाधान गर्न सक्ने ल्याकत भएकालाई जिताए मात्रै आफ्नो पनि जित हुने उनीहरूले बुझिसकेका छन्। रेडियो कान्तिपुरका लागि विद्या राई, भोजपुर।